पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछानेलाई 54 लाख धरौटीमा रिहा गर्न चितवन जिल्ला अदालतले आदेश दिएको छ। सहारा सहकारीको रकम ठगी मुद्दाको थुन्चेक बहसपछि न्यायाधीश दयाराम ढकालको इजलासले लामिछानेलाई 54 लाख धरौटीमा छाड्ने आदेश दिएको हो। यसअघि रवि सूर्यदर्शन सहकारीमा कास्कीबाट 65 लाख, स्वर्णलक्ष्मी सहकारीमा काठमाडौँबाट 60 लाख र सुप्रिम सहकारी प्रकरणमा रूपन्देही अदालतबाट 1 करोड धरौटीमा छुटेका थिए। चर्को धरौटी मागेपछि रवि कास्की अदालतको आदेश विरुद्ध उच्च गएका छन्। उनको रिट उच्च अदालत कास्कीमा विचाराधीन छ। सहारा चितवन सहकारी ठगी अभियोगमा हिजो र आजको थुन्चेक बहसपछि न्यायाधीश दयाराम ढकालको इजलासले रविलाई धरौटीमा छाड्ने आदेश दिएको हो। यसअघि रविलाई कास्की, काठमाडौँ र रूपन्देहीको जिल्ला अदालतले भने क्रमशः 65 लाख, 60 लाख र 1 करोड धरौटीमा रिहा गरेको थियो। रविका तर्फबाट बिहिबार पूर्व महान्यायाधिवक्ता सुशील कुमार पन्तसहित 3 जनाले आज बहस गरेका थिए भने उनीहरूको बहसपछि सरकारी वकिलले जवाफी बहस गरेका थिए। रविका विपक्षमा बहस गर्न सरकारले 3 जिल्लाबाट आज सरकारी वकिललाई चितवन अदालतमा उतारेको थियो। चितवनका जिल्ला न्यायाधिवक्ता रवि नेउपाने, अमृत सुवेदी, बुद्ध बहादुर थापा सहित 3 जना सरकारी वकिलले बुधबार बहस गरेका थिए। तर महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्धको ठगी मुद्दाको बहसलाई बलियो बनाउन भन्दै छिमेकी जिल्ला बारका जिल्ला न्यायाधिवक्ता शम्भु कुमार बस्नेत, पर्सा जिल्लाका न्यायाधिवक्ता भोलानाथ निरौला र धादिङ जिल्लाबाट दशरथ पङ्गेनीलाई चितवन झिकाएको थियो। तिनैजना सरकारी वकिलले सहारा बहुद्देश्य सहकारी संस्था ठगी प्रकरणमा लामिछाने विरुद्धको मुद्दामा बहस गर्दै रविलाई थुनामा पठाउन माग गरेका थिए। महान्यायाधिवक्ता कार्यालयको निर्देशनमा उनीहरू चितवन आएको बताइएको छ। यस्तै सहकारी पीडितको तर्फबाट अधिवक्ता राजकुमार श्रेष्ठ, रमेश काफ्ले, सुनिता अधिकारी, शम्भु बास्तोला सहित वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता सुरेन्द्र भण्डारी, रामचन्द्र गौतमले बहस गरेका छन्। चितवनमा रविसहित 32 जनालाई प्रतिवादी बनाउँदै मंगलबार दोस्रो चरणको अभियोग पत्र दर्ता भएको थियो। अभियोग दर्ता भएको भोलिपल्टै उनी अदालतमा हाजिर भएका थिए। चितवनमा रविलाई सहारा सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप छ। गोर्खा मिडिया नेटवर्कबाट सहकारीको 10 करोड 80 लाख 1,151 रुपैयाँ 6 पैसा अपचलन गरेको अभियोग छ। यसमा रवि, छवि, जीवी र कुमार रम्तेलको संलग्नता रहेको दावी गरिएको छ। उनीसहित 20 जनालाई ठगीमा प्रतिवादी बताइएको छ। अरू 12 जनालाई मात्रै संगठित अपराधमा पनि प्रतिवादी बनाइएको छ। रविमाथि अझै पर्सामा समेत मुद्दा चल्न सक्नेछ। उनलाई यसअघि नै पर्सा लगेर बयान लिइसकिएको छ। रवि पहिलो पटक कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। कार्तिक 2 गते पक्राउ परे पनि रवि 84 दिनपछि पुस 25 गते कास्की प्रहरी हिरासतबाट छुटेका थिए।